मैले यो रवि लामिछानेजीको यो सहकारीसँग सम्बन्धित कुरामा मैले किन यो कुरा जोडेको भने सहकारीमा करोडको कुराहरू हेर्नु तपाईँ हामी त कल्पना पनि गर्न सक्दैनौँ। नेपालको इतिहासमा यत्रो ठुलो आर्थिक घोटाला भएकै छैन, यो पहिलोपटक भएको हो। 2 खर्ब 75 अर्बभन्दा बढ्ता कल्पना गर्नुहोस् त, एउटै सहकारीमा 16 अर्ब, 8 अर्ब, 6 अर्ब, यो ब्रह्म लुट हो। अब जहाँसम्म रवि लामिछानेजीको यो प्रसङ्ग छ, मैले त्यो प्रतिवेदनका केही अंशहरू पढेँ, निष्कर्ष त मैले पुरै राम्ररी पढेँ, त्यसका बीचबीचका प्रतिवेदनका त्यो लामो छ, 1100 पेजभन्दा बढी छ पृष्ठभन्दा, त्यो पढ्दा त्यहाँ केवल सहकारी ठगीको कुरा मात्रै छैन, सङ्गठित अपराधको कुरा पनि छ, ठगीको कुरा पनि छ, किर्तेको कुरा पनि छ, अपचलनको कुरा पनि छ। हामी यदि जनतालाई सरकारप्रति विश्वास दिलाएर राजनीतिक स्थायित्वको बाटोमा जाने हो, सुशासनको बाटोमा जाने हो भने यी जम्मै कुरामा यो कानुन मिचेर यस्तो कार्य गर्नेहरूका विरुद्धमा सरकारले निष्पक्षतापूर्वक, दृढतापूर्वक कारवाही गर्नुपर्छ र त्यो रकम निजहरूबाट असुल उपर गरेर पीडितहरूलाई अविलम्ब उपलब्ध गराइदिनुपर्छ। साधारण जनताले, मध्यमवर्गका जनताले, न्यून मध्यमवर्गका जनताले दुःख गरेर अप्ठ्यारो परेको बेला, दुःख परेको बेला हामी यसको सदुपयोग गरौँला भनेर आफ्नो घाँस कटाएर राखेको रकम यसरी लुट्ने लुटाहरूको विरुद्धमा जनताले पनि आवाज उठाउनुपर्छ र यसमा कडा कारवाही गर्नुपर्छ। यसमा यदि तलमाथि भयो भने सोझै सरकारले ती ठगहरूको पक्ष लिएको प्रमाणित हुन्छ। अब जहाँसम्म रवि लामिछानेजीको यो प्रसङ्ग छ, मैले त्यो प्रतिवेदनका केही अंशहरू पढेँ, निष्कर्ष त मैले पुरै राम्ररी पढेँ, त्यसका बीचबीचका प्रतिवेदनका त्यो लामो छ, 1100 पेजभन्दा बढी छ पृष्ठभन्दा, त्यो पढ्दा त्यहाँ केवल सहकारी ठगीको कुरा मात्रै छैन, सङ्गठित अपराधको कुरा पनि छ, ठगीको कुरा पनि छ, किर्तेको कुरा पनि छ, अपचलनको कुरा पनि छ। हामी यदि जनतालाई सरकारप्रति विश्वास दिलाएर राजनीतिक स्थायित्वको बाटोमा जाने हो, सुशासनको बाटोमा जाने हो भने यी जम्मै कुरामा यो कानुन मिचेर यस्तो कार्य गर्नेहरूका विरुद्धमा सरकारले निष्पक्षतापूर्वक, दृढतापूर्वक कारवाही गर्नुपर्छ र त्यो रकम निजहरूबाट असुल उपर गरेर पीडितहरूलाई अविलम्ब उपलब्ध गराइदिनुपर्छ। तपाईँ हामीले सुन्यौँ, हेर्नुहोस् त कति हृदय विदारक। सहकारी ब्याङ्कमा 1 करोडभन्दा बढी छ, 5 लाख रुपियाँ तिर्न नपाएर अस्पतालको मान्छेको ज्यान जान्छ। यस्तो अमानवीय क्रियाकलापहरू गर्नेहरूलाई कडा कारवाही गर्नुपर्छ। म यहीँनिर एउटा स्मरण गराउन चाहन्छु, नेपालका ठुल्ठुला गृह मन्त्रालय सञ्चालन गर्ने, ठुल्ठुला पदमा बस्ने, यो देशमा हामी नेतृत्व गरेर सुशासन ल्याउँछु भनेर जनतालाई भ्रममा पार्न रातो दिन प्रयत्न गर्ने, तर आफ्ना देशका नागरिकलाई नक्कली भुटानी बनाएर लाखौँ रुपियाँ उनीहरूसँग उठाएर उनीहरूलाई नक्कली भुटानी शरणार्थी बनाएर पठाउने, यो काण्डको जरोसम्म जानुपर्छ, तब सुशासन हुन्छ। तब यी राजनीतिक दलहरू अब ठिक ठाउँमा आउन थाले भनेर युवा पङ्क्तिमा, जनतामा विश्वासको दियो बल्छ अनि त्यसले अलिकति उज्यालो दिएर मान्छेमा आशाको सञ्चार हुन्छ। काम गर्ने संविधान विरुद्ध, लोकतन्त्र विरुद्ध, देशको राष्ट्रिय स्वतन्त्र अखण्डताको हितको विपरीत, देशलाई आर्थिक विकासमा अगाडि बढाउने होइन, बाह्य रकम पुँजी जथाभावी लिएर देशलाई चुर्लमुरीमा डुबाएर भोलि ठुलो आर्थिक सङ्कटको एउटा सङ्घारतर्फ धकेल्ने अनि कुरा गर्ने हामी राजनीतिक स्थायित्व ल्याउँछौँ, हामी सुशासन ल्याउँछौँ, त्यसलाई जनताले पत्याइहाल्ने अवस्था छैन। त्यसैले व्यवहारबाट नै यी कुराहरूको पुष्टि हुनुपर्छ, यी कुराहरू अगाडि बढ्नुपर्छ भन्ने मेरो मात्र होइन, नेपालको भलो चाहने प्रत्येक देशभक्त नेपाली, प्रत्येक विवेकशील नेपालीको यो आवाज हो, यो माग हो। मैले विगतमा यही प्रसङ्गमा हाम्रो जस्तो देशमा हामीले आफ्नो असंलग्न स्वतन्त्र परराष्ट्र नीतिबाट विचलित हुनु हुँदैन। हामीले चाहे भारत होस्, चाहे चीन होस्, चाहे अमेरिका, जापान, जोसुकै देश होस्, हामी कुनै पनि देशको सैनिक सङ्गठन, उनीहरूको राजनीतिक सुरक्षा जालभित्र हामी पर्नु हुँदैन भनेर मैले अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसनसँग जुन सम्झौता गरियो, त्यो सम्झौता अन्तर्गत नेपालको आत्मनिर्णयको अधिकार, नेपालको कानुन, नेपाली कम्पनीहरूको, नेपाल सरकारले कुनै पनि यहाँको निर्माणमा आफ्नो निगरानी हुनुपर्ने कुरा, आफूले निर्देशन दिनुपर्ने कुरामाथि जुन आघात गरियो र हिन्द प्रशान्त रणनीतिको एउटा अङ्ग बनाएर नेपाललाई त्यता धकेल्न खोजियो। यो नगरौँ भनेर मैले विनम्रतापूर्वक आग्रह गरेको हो। त्यसमा मेरो कुनै अमेरिकाप्रति या कसैप्रति कुनै दुराग्रह पूर्वाग्रह होइन। आजको भारत, मेरो भारत महान भनेर उसले आफ्नो बाटो लिन मिल्ने, अमेरिकालाई फेरि महान बनाऊ, मेक अमेरिका ग्रेट अगेन भन्न पाउने, चिनले मेरो चिनिया सपना भन्न पाउने, अनि हामी नेपालीले हाम्रो नेपाल, स्वाधीन नेपाल, हाम्रो आत्मनिर्णयको अधिकार, कहिले कसैको अधीनमा नगएको, गौतम बुद्ध जन्मेको संसारको सबभन्दा अग्लो हाम्रो सगरमाथा भएको देश हामीले भन्न नपाउने। हामीले आफ्नो संविधान हामी आफै लेख्छौँ, हाम्रो सुरक्षा हामी आफै गर्छौँ, हामीलाई हस्तक्षेप नगर, हाम्रो सिमाना नमिच, हाम्रा नदी नालाहरू कब्जामा नल्याऊ, नदीको प्राकृतिक बहावलाई रोकेर हाम्रो तराई डुबान नगर, हामीले भन्न नपाउने। हाम्रो देशको फलाम, हाम्रो देशको तेल जो जमिनमुनि छ, हाम्रा खनिज, हाम्रो मुस्ताङको युरेनियमको खानी हामी नेपालको हितमा प्रयोग गर्छौँ भन्दा अनि केही व्यक्तिहरू यो त भारतको विरोध हो, यो अमेरिकाको विरोध हो भनेर जुन चिच्याउँछन्, त्यो देशभक्त नेपालीहरूको आवाज दबाउने षड्यन्त्र हो। यस्तै नेपाली देशभक्तको आवाजलाई दबाएर नेपाललाई कसैको पिछलग्गु बनाउने, नेपालका नेताहरू लम्पसार परेर आफ्नो स्वाभिमानलाई तिलाञ्जली दिने जुन कामहरू हुँदै आएको छ, त्यो पनि नेपालको राजनीतिक अस्थिरताको एउटा कारण हो।